बल्ल बल्ल फेरि माइक गएको छ। हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभयो, यहाँहरूलाई अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ। रोहित अधिकारी फिल्म्स, आमा सरस्वती मुभिज सपरिवारको तर्फबाट हजुरहरूलाई स्वागत छ। म जितु नेपाल। भर्खर यहाँले टेलर हेर्नुभयो, टेलर के कस्तो रहेको छ त्यो कुरा हामीलाई अवश्य पनि हजुरले बताइहाल्नुहुन्छ र अहिले त बताउने माध्यमहरू पनि छन्, विभिन्न फेसबुकले लगायत सामाजिक सञ्जाल पनि छ। र हामी असोज 24 को प्रतीक्षामा छौँ र यही प्रतीक्षा अन्तर्गत यो टेलर आज रिलिज भएको छ। भन्दै अब यो कार्यक्रमलाई धेरै औपचारिकतामा नलैकन, अनौपचारिक पनि होइन, औपचारिक बिचमा चाहिँ सीमित गराएर छोटो मिठो कार्यक्रम गर्न चाहन्छु। म यहाँ सबैलाई हार्दिक हार्दिक फेरि पनि स्वागत गर्दै म दिपा दिदीलाई अगाडि बोलाउन चाहन्छु। सबैभन्दा पहिला नारीलाई सम्मान, नारीको उच्चतम एकदम कदर गर्दै एकदमै सुन्दरी भएर आउनु भएको छ। अगाडिको सिटमा चाहिँ नबस्नु, रातभरि टेलर बनाएर सुत्नु भएको छ, निदाइहाल्नु होला फेरि। भन्दै म अब यहाँ सबै कलाकार टोलीलाई बोलाउन चाहन्छु। सबभन्दा पहिले दिपा दिदी बोलाइसकेपछि मैले लामो भूमिका बाँधिरहनु पर्दैन, किनभने सारा संसार जगतलाई थाहा छ। म निम्त्याउन चाहन्छु मेरो आदरणीय परम मित्र, लेखक, निर्माता, कलाकार, वरिष्ठ कलाकार दिपकराज गिरीज्यूलाई अगाडि बोलाउन चाहन्छु। त्यसपछि म सबैलाई, सबिन दाई देखिरहेको छु, हामी सबै कलाकारलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। कृपया सबै हामी कलाकार र प्राविधिकहरू सबै जति छौँ हामीलाई थाहा छ, बोलाउन चाहन्छु। र यसका निर्देशक आदरणीय वरिष्ठ पत्रकार तथा निर्देशक दिपेन्द्र लामाज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु। तलमाथि नाम घोषणा गर्न बोलाउन त्रुटि भएको खण्डमा म क्षमा चाहन्छु, किनभने यो हाम्रो आफ्नै कार्यक्रम हो। म सबै कलाकार शिशिर दाई हुनुहुन्छ, त्यसै गरी सबिन दाई हुनुहुन्छ, बसन्त दाई हुनुहुन्छ, आदरणीय वरिष्ठ गीतकार राजेन्द्र थापा दाई। समय छपक दिनको रातमा लमाया लपक सालको पात हैमा, यसरी अतिथिलाई उठ्नै गाह्रो पर्ने कुर्सी पनि देखियो आज। सबैलाई म आमन्त्रण गर्न चाहन्छु रोहित अधिकारीज्यूलाई, जसको हाम्रो निर्माता हुनुहुन्छ रोहित अधिकारीज्यू, त्यसै गरी सुरज बमज्यू हुनुहुन्छ, केशव, सुमन गिरी भान्जा निर्माता हुनुहुन्छ, त्यसै गरी केदार घिमिरे माङ्गे बुढा, पछाडिको नम्बर त मैले दिएको, अगाडिको कसले दिएछ अरे, पछाडि सिद्धि भयो नि। केदारजी एकदमै स्वस्थ हुनुहुन्छ, अस्वस्थ हुनुहुन्न, कसैले पनि स्वस्थ अस्वस्थ नभन्दा नि हुन्छ, एकदम उहाँको पारै यही हो। अस्वस्थ भन्ने घर आएर बस्ने, युट्युबमा बडा बडाइ गर्ने भ्युवर्स। रोहितजीलाई पनि बोलाउन चाहन्छु। र मैले अघि पनि भने कलाकार र प्राविधिक जति पनि हामी उपस्थित छौँ सबैलाई आमन्त्रण गर्न चाहन्छु। सन्देश लामिछाने असिस्टेन्ट डाइरेक्टर, त्यसै गरी म दुर्गेश थापाजीलाई पनि बोलाउँछु, एकदमै जोसिलो रसिलो पोसिलो गायक, हामी पनि नाच्नुपर्छ बिच बिचमा, तपाईँलाई बिचमै स्वागत गर्न चाहन्छु, अगाडि आउनुहोस्। शारदा दिदी अगाडि आइदिनु। मैले अघि भने मैले नाम उच्चारण गर्न भुलेँ भने पनि, किनभने यो हामी सबैको कार्यक्रम हो, खालि हामी सबै नै आयोजक हौँ। सबैलाई म आमन्त्रण गर्न चाहन्छु। बाँकी कोही छुटेको छन् भने दिदी हजुर भन्नु त।
दुर्गेशजी आउनुभयो। हाम्रो प्रोड्युसर
दिपेन्द्र खानिया हाम्रो निर्माता मध्ये एक हुनुहुन्छ, रेडियो अडियो FM 106.3 एकान्त एकान्त मैदान।
यो एकदमै चाँडै चाँडै दगडेको हुनाले भर्खर आउँदैछ ब्यानर पनि।
यो किस्ता बन्ने सदस्यले आउँदो रहेछ।
अब यो बिस्तारै आउँदैछ डोको सहितको, अब हामीले छेकेपछि कसरी हेरौँ,
त्यही पनि हो, साइडमा राखिदियो क्या है।
हामी साइड लगाइदिउँ। र यसको छायाङ्कार हुनुहुन्छ एकदमै ट्यालेन्टेड, एकदमै अहिलेको व्यस्ततम छायाकार हरि मगाईजी, उहाँको टिम हरिजी अब यहाँ आउनुभयो यसरी भनेदेखि त अब उनी रहेन, किनभने उहाँ दिनमै दुई तिनवटै छायाङ्कन गरिरहेको हुनुहुन्छ। उहाँको फिल्म सरोदो पनि आउँदैछ, सायद त्यसकै व्यस्तता होला।
केकीजी अन the way भनेर सुनिरहेको छु।
केकीजी,
सुपुष्पाजी पनि।
महिलाहरू आउन अलिकति टाइमै लाग्छ, केही छैन। अरू दिपा दिदी अरू कोही? अब पत्रकारज्यूहरूको प्रतिनिधित्व गर्दै चाहिँ म
हाम्रो अब आदरणीय वरिष्ठ दाजु डबु दाई हुनुहुन्छ यहाँ। डबु दाई सुतिरहनु भएको छ, बिरामी पनि हुनुहुन्छ, बिरामी पनि हुनुहुन्छ डबु दाई।
डबु दाई सुतिरहनु भएको छ, हामी हात उठाउन चाहँदैनौँ।
छैन? ए प्यारासिटामोल दिनुपर्ने हो कि भनेर दाइलाई नमन छ होइन। सबैजना सबै पत्रकार हाम्रो लागि वरिष्ठ हुनुहुन्छ, किनभने यहाँहरू बिना हामी अपुरो छौँ। हामीले जहिले पनि भन्दै आइरहेका छौँ। मिडिया कोअर्डिनेटरको रूपमा मैले हाम्रो साथीहरूलाई बोलाउनु पर्छ यहाँ। विजय आवाज, विजयजी, विजय आवाज, उत्सव रसाइली, प्रदीप कार्की, विष्णु शर्मा, सृष्टि पोखरेल, मदन मिलन।
विजयजी,
प्रणवजी हेलो,
7 जना।
भइसक्यो?
अलिक ओजमा बस्नु यार।
10 पुऱ्याउने। टेलर कस्तो लाग्यो तपाईँहरूलाई? टेलर कस्तो लाग्यो?
दामी दामी।
किनभने यस्तो तारिफ सुन्ने बानी छ नि त हामीलाई।
र
सकेको कोसिस गरेका छौँ। र हाम्रो अहिले एफडीबाट दाईहरू आउनु भएको छ, कपिल दाई, वीरेन दाई, कुमार बहिनीजी, इन्टायर टिम सबैलाई सम्झिन चाहन्छु। यो हतार हतारमा गरिएको कार्यक्रम भए तापनि हजुरहरू यति धेरै उपस्थित भइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब फ्लोर ओपन गरौँ, किनभने हजुरहरूले हेरिसक्नु भएको छ ट्रेलर। अब के कस्तो लाग्छ हजुरहरूलाई? हाम्रो प्रोड्युसर साथीहरू
निशान बजगाई हाम्रो चाहिँ निशानजी प्रोड्युसर, यता यता आइदिनु होला, त्यता नभएदेखि हेटौँडा हेटौँडा सँगसँगै आउनु भएको छ। र सर्वप्रथम यो शिवदर्शन हलमा यो ओपनिङ भएको यो जुन हल छ यसले पूर्ण सफलता पाओस् हामी कामना गरौँ।
अनि शिवदर्शन,
हाम्रो ट्रेलर यहाँ रिलिज गर्ने अवसर पायौँ, यसका लागि हामी हलप्रति आभारी छौँ।
जितु शिवदर्शन भन्दा पनि अब आइप्लेक्स वान सिनेमा भन्नुपर्छ। हाम्रो रेनेसा राई फिल्म जस्तै राम्रो बनाउनु भएको छ यो हललाई पनि।
ए
अनि I'm 21को लागि पनि बधाई छ तपाईँलाई, र धेरै प्रोजेक्ट गर्दै हुनुहुन्छ, त्यसको लागि पनि बधाई छ तपाईँलाई। धेरै धेरै धन्यवाद, किनभने हिजो पनि म यहाँ आएको थिएँ र एकदम खुसी लागेको थियो मलाई, यो मेरो घर जस्तो फिल भएको थियो, किनभने चलचित्र कर्मीहरूको लागि एउटा हल खोल्नु भनेको एउटा घर थपिनु जस्तै हो। र अब फ्लोर ओपन छ, हजुरहरूले आफूलाई लागेको कुराहरू क्वेसन गर्न सक्नुहुन्छ।
दिपकजी, त्यो पोलिटिकल थ्रेट रहन सक्छ क्या, जस्तो वडा नम्बर 6 बनाउँदाखेरि पनि त्यो थ्रेट तपाईँले महसुस गर्नुभएको थियो। अनफर्चुनेटली फिल्म ब्लकबस्टर भइदियो होइन, फेरि पनि तपाईँले त्यही माओवादी कुराहरू ल्याउनु भयो।
तपाईँको क्वेसनमा एन्सर छ।
यसरी सुतेर प्रश्न सोध्नु भएकोमा बधाई छ हजुरलाई।
प्रश्नहरू सोध्नुहोस्, उत्तर सामूहिक दिन्छु नि म।
यो वडा नम्बर 6 को निरन्तरता हो।
यस्तै प्रश्न। ल, यो दुईवटा कुराको जवाफ दिन्छु। वडा नम्बर हाम्रो होल टिम चाहिँ केमा विश्वास गरेको छ भने जे चिज चल्या छ अथवा जे ट्रेन्ड चल्या छ अथवा हामीले जे चिज चलायौँ त्यसैलाई नै क्यास गरेर त्यसैलाई नै घोट्ने खाने भन्ने कुरा हामी पहिलेदेखि नै नगरौँ, सचेत छौँ। सायद यो हाम्रो त्यो एउटा छैटौँ प्रोजेक्ट हो, सिक्स्थ प्रोजेक्ट हो हामीले लगानी गरेको अथवा हामीले बनाएको फिल्म चाहिँ। तपाईँहरूले हेर्नुभयो भने 6 कान 6 फर्स्ट मुभी इन्टरटेनमेन्ट थियो, सेकेन्डमा वडा नम्बर 6 आयो। छक्का पन्जाका तिनवटा एपिसोडकै अनुहारहरू एक अर्कासँग मिल्दैन थिए, फरक फरक अनुहारका थिए। भलै कमेडी फिल्म त कमेडी हो, जनरा कमेडी नै हो मेन जनरा। तर अब यो यहाँसम्म आइपुग्दाखेरि चाहिँ हामीले छ माया छपक्कै किन राख्यौँ, कति मान्छेले फन्ड पनि एउटै छ, सब चिज एउटै हो, नाम पनि त्यही राख्दै हुन्थ्यो भन्ने गुनासो पनि गर्नुभयो। तर अब हामी चाहिँ के चाहन्छौँ, जे चल्या छ त्यही चिजलाई नै गरिरह्यो भने चाहिँ चाँडै बजारबाट फेज आउट हुन्छ अथवा एउटै ब्रान्डमा अड्केर बस्छौँ। त्यस कारणले हामीले ट्राई गर्नुपर्छ। र त्यस्तै कारण यो पोलिटिकल ब्याकग्राउन्डमा बेस्ट लभ स्टोरी हो, जसको अनुहार तपाईँले फिल्म हेरेपछि थाहा अहिले लाग्छ यो वडा नम्बर 6 को फ्लेभर आएको सही कुरा हो, तर सिनेमा हेरिसकेपछि तपाईँले ए वडा नम्बर 6 जस्तो होइन रहेछ भनेर निस्किनुहुन्छ। र छक्का पन्जा जस्तो नहोस् त हामीले एकदमै कोसिस गरेका छौँ। तैपनि अब छक्का पन्जाको म, जितुजी, अब हाम्रो मेरो भाइ केदार, हामी सबै छौँ। तर अब यो सिनेमालाई हाँक्ने दिपेन्द्र लामाजी हुनुहुन्छ। अनि हामी सबैले एउटा परिवार जसरी सल्लाह गरी गरिकन हामी केमा चाहिँ कन्सियस छौँ भने जे चिज बिकेको कति मान्छेले पनि भने पोलिटिकल चिज त्यति चल्दैन, त्यस कारणले पोलिटिकल चिज नराख्ने कि अथवा त्यसलाई कम गर्ने कि अथवा ट्रेलरमै हाइड गर्ने कि भन्ने कुरा आएको थियो। अनि मैले भने हामी सबै सल्लाह गऱ्यौँ वडा नम्बर 6 कसरी चल्यो, त्यो त टोटल पोलिटिकल विषय थियो, टोटल त्यो त्यसमै बेस्ट थियो। पोलिटिकल जुनसुकै विषय पनि रियालिटीसँग नजिक राखेर तपाईँ रियालिटीको बेसमा राखेर बनायो भने त्यो चल्छ, चाहे त्यो संसारको जुनसुकै विषय होस्, तर विश्वसनीयता जगाउनु पर्यो त्यो विषयवस्तुमा। र हामी त्यो कोसिस गरेका छौँ। र सिनेमाको लुकमा पनि तपाईँले देख्नु फेरि हामी झुकाउन नचाहेको पनि हो, पोलिटिकल चिजलाई जे चिज हो फेरि कस्तो राजनीति पो रहेछ फिल्म भनेर फेरि सिनेमा हलबाट निस्किँदाखेरि भनेको भन्दा पहिले यो राजनीतिक ब्याकग्राउन्डमा बसेको प्रेमको विषय छ, त्यो हेर्न जाने नजाने पहिले दर्शकलाई दिमाग तयार गर्न सजिलो होस् भनेर बनाएको।
जस्तो वडा नम्बर 6मा पोलिटिकल कन्टेन्ट थियो, तर त्यसको अर्को स्ट्रेन्थ पार्ट चाहिँ म्युजिक थियो कि यसबाट यहाँनिर हामीले म्युजिक समावेश गरेको देखिएन।
म्युजिकको पनि कुरा आयो होइन, जस्तो म्युजिक पनि तपाईँलाई एउटा कुरा भने सुर्के थैली खै, यो अहिले जुन ट्रेन्ड चलिरहेको छ त्यसको सुरुवात गर्दा सुर्के थैली हो। सुर्के थैलीले त्यसपछि यो ट्रेन्ड ल्यायो। अनि अहिले हाम्रो दिपाजीको मोबाइलमा, मेरो मोबाइलमा पनि थुप्रै फास्ट नम्बरका गीतहरू छन्। हामीले पूर्व पश्चिम रेल पहिलो नम्बरमा जस्ता गीतहरू हामीले छान्यौँ अथवा हामीले धेरै समय लगाएर छान्यौँ भने अहिले हाम्रो मोबाइलमा अथवा हामीसँग हामीले खरिद गरेर राखिसकेको अवस्थामा त्यस्ता धेरै फास्ट नम्बर गीतहरू छन्। तर हामी किन गयौँ भने सिनेमाको मुड नै त्यो छैन भने किन तपाईँ जबरजस्ती नचाउनुहुन्छ? किन फेरि त्यही मेलामा जाने, फेरि त्यही 50, 100, 150जना भिड लिएर आउने, फेरि नाच्ने, अनि फेरि छक्का पन्जै जस्तो पुरै छक्का पन्जै छ त दिपकजी भनेर फेरि तपाईँको प्रश्न त्यो हुन्थ्यो होइन? र त्यस कारणले पनि यसबाट पर बस्या।
यो असोज 24 गते रिलिज चाहिँ दसैँ सकिएपछि हो कि दसैँ रहन्छ कि कसरी प्रश्न हुन्छ? त्यो दिनदेखि सरकारी बिदा सकिएर लागिसकेको
दसैँ सिद्धिसकेका हुँदैन, अलिकति बाँकी
अब रिलिजको विषयमा चाहिँ म अलिकति तितो बोल्छु।
हुन्छ होइन?
मेरो परिचय पनि त्यस्तै खालको छ, मेरो स्वभाव पनि त्यस्तै छ। सिनेमा श्राद्ध गर्नुभन्दा सिधा पुऱ्याउन गाह्रो भने जस्तै छ हाम्रो नेपालमा। सिनेमा बनाउनुभन्दा रिलिजमा असाध्यै पापड बेल्नुपर्छ। त्यो प्रतिस्पर्धा त हुनु राम्रो हो, तर प्रतिस्पर्धामा चाहिँ प्रतिस्पर्धा स्वस्थ रहनु जरुरी छ। हामीले गत साल तितो अनुभव भोगेका छौँ। यद्यपि सिनेमाले रेकर्ड राख्यो, तथापि सिनेमा चाहिँ 100% सोजहरू हाउसफुल हुँदाहुँदै हामीले धेरैवटा सोहरू गुमाउनु परेको छ। सिनेमा क्लासले पारेको असर हामीलाई थाहा छ नजिकबाट। र म एउटा वर्षमा एउटा फिल्म बनाउने निरीह निर्माताले यस विरुद्ध लड्न सक्दिनँ, यो एकदम अर्को तितो यथार्थ हो। र त्यस कारणले मैले के छाने भने, अनि हरेक सिनेमा जुझ्नै पर्छ, ल तँभन्दा म बलियो, तँभन्दा ऊभन्दा म बलियो भनेर बलियो प्रस्तुत गर्ने बेला होइन यो। बलियो प्रस्तुत गर्ने रिलिजको डेटको दिन हो।
जुन कुरा गर्नुभयो 17 गते त खाली छ त फिल्म फेरि। असोज 17 गते शुक्रबार त नेपाली फिल्म खासै छैन अरू।
17 गते खाली छ। 17 गते कसरी खाली छ? 17 गते 3वटा नेपाली फिल्म छ। तपाईँको नाम दुईवटा, एउटा काले दाई कि एउटा चाहिँ घनचक्कर।
त्यो त तपाईँ नआउने भएपछि आएका हुन्, तपाईँ नआउने भएपछि आएका हुन्।
हजुर, अनि पोहोर पनि खाली थियो, म खाली डेटमै आएको, तर मेरो सो आधाहरू गयो क्या। पोहोर खालीमै आएको म, पोहोर म घटस्थापनामा आएको हामीहरू। तर घटस्थापनामा आउँदाखेरि एक हप्तापछि के भयो भने मलाई लाग्छ संसारभरि नै सोहरू हाउसफुल भयो भने थपिन्छ। हामी यस्ता निरीह प्राणी हौँ जुन सो हाउसफुल भएर आधा सो गुमायौँ होइन। त्यस कारणले गर्दा त्यो चिजको भोग्न नपरोस् भन्ने चाहिँ आशय हो यो। तथापि अब यहाँ हामी बिच जुन प्रकारको खेल हुन्छ त्योभन्दा टाढा जाउँ। कतिपय मान्छेले हिन्दी सिनेमाबाट भागेर गयो भनेर पनि लेख्नुभयो, त्यो स्वाभाविक हो लाग्नु। हिन्दी सिनेमा वारसँग जुन मैले फेसबुकमा पनि लेखेको थिएँ, मलाई नेपाली सिनेमा अथवा हिन्दी सिनेमासँग डर लाग्दैन, मलाई यो सिनेमाको राजनीति गर्ने मान्छेहरूसँग डर लाग्छ।
तपाईँ पनि गर्नुहुन्छ भनेर
को राजनीति म प्रतिरक्षात्मक राजनीति गर्छु र म त्यस्तो राजनीति गर्दिनँ। जो मैले अघि पनि भने तपाईँलाई, अब यसै एउटा निर्मातालाई तपाईँको सिनेमा चलाउन कति गाह्रो छ र नेपाली सिनेमा हो, सिनेमा हलसम्म सिनेमा आउँदाखेरि कति चरण पार गरेर जानुपर्छ र जुन प्रकारको तपाईँले हिंताबोध गर्नुपर्छ, सिनेमा राम्रो हुँदा हुँदै पनि धेरै ठाउँमा हिंताबोध गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँलाई म अहिले के भन्न चाहन्छु भने यो एउटा क्रान्तिको जरुरी छ यहाँ, त्यो मैले महसुस देखिरहेको छु, त्यो आउँछ आउँछ। तपाईँको कुनै पनि ब्रान्ड, कुनै पनि चलेको चिज र कुनै पनि बिकाउ चिजलाई तपाईँको यहाँसम्म हलसम्म आउँदा मेरो मात्र समस्या होइन, सम्पूर्ण निर्माताहरूको समस्या छ, बोल्न सकिरहेको छैन। मैले बारम्बार हिन्दी सिनेमाको कुरा गरिरहेको छु, यो दिपकले किन हिन्दी सिनेमाको विषयमा बोलिरहन्छ, आफ्नो फिल्म खुरुखुरु चलाएर गयो भइगयो नि हो, इन्डस्ट्री खतम हुन्छ नि, आफ्नो फिल्म चुप लाएर चलाएर घर जानुमै समस्या छ।
त्यसो भए जस्तो दिपकजी तपाईँको हातमा एटम बम छ क्या, होइन, परमाणु बम छ, तर पड्का पड्काउनेहरूसँग तपाईँ डराएर हिँडिराख्नु भएको होइन,
त्यही त म अघि भन्दैछु, म यसलाई डर, तपाईँ डरको रूपमा नलिनु होला।
यसलाई कसरी हेर्ने? यसरी पनि हेरिरहेको छ नि पब्लिक।
अहिले एटम बम डोनाल्ड ट्रम्पको हातमा छ, तर किन उत्तर कोरियासँग वार्ता गर्दै हिँड्नुहुन्छ? जो अगाडि बढ्छ, जो अगाडि हुन्छ, उसको काम हो झुक्ने, सर्ने, नतमस्तक हुने। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। अस्ति भदौ 13 गते भारतको कुरा गर्न चाहन्छु। साहोले पहिला डेट एनाउन्स गरेको थियो, साहोपछि मिसन मङ्गल आयो, त्यसपछि अर्को बाटला हाउस पनि आयो, तिनवटा फिल्म आयो। साहोले खुरुक्क 2 हप्ता पर सर्यो आफै, जबकि त्यो सबैभन्दा बढी त्यो मध्ये पावरफुल फिल्म इनिसियलको हिसाबमा साहो थियो।
भन्ने मतलब के भने साहोलाई धेरै हल चाहिन्छ, ओपनिङ उसले धेरै एक्सपेक्ट गरेर हुन्छ। अनि जब हल तपाईँ डिस्ट्रिब्युट गर्नुहुन्छ, आधा लिनुहुन्छ भने तपाईँले त्यो प्रकारको ओपनिङ पाउन सक्नुहुन्न। त्यो प्रकारको ओपनिङ नपाइसकेपछि अनि त्यो तपाईँको सिनेमालाई घाटा पुग्छ। त्यस कारणले त्यो निर्माताहरू सर्छन्। अब हामी सरेको पनि त्यही कारण हो। र अगाडि पनि नेपाली फिल्म, त्यसपछि अहिले जस्तो कबड्डी चलिरहेको छ, सबभन्दा पहिला म कबड्डीलाई शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना भन्दा पनि, किनभने एउटा मात्र चलचित्र चल्नाले त्यो भयभरको प्रेसर, भयभरको पोलिटिक्स त्यसले झेल्नुपर्छ। वर्षमा 3टा 4टा फिल्म त्यही लेभलको चल्न थाल्यो भने त्यो पोलिटिक्स विभाजन हुन्छ, होइन?
उमेश भाइलाई पनि म यता बोलाउँछु। अघि यहाँ सुमन भन्ज्याङले आउँदै थिएँ मैले अघि भाइ उमेश भाइ। त्यसरी खगेन्द्र गिरीज्यू हाम्रो आदरणीय मित्र हुनुहुन्छ, उहाँलाई पनि कता हुनुहुन्छ यहाँ उमेश भाइलाई बधाई पनि दिन चाहन्छु, शुभकामना पनि।
अनि यहाँ युरोपबाट सुरज कार्कीजी आउनुभएको छ, हाम्रो डिस्ट्रिब्युटर, उहाँलाई पनि
कता सुरेशजी कता हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। युरोपको लागि छमिया सपक्कै लिनुभएको छ।
हाम्रो सुरज बम ठकुरी पनि यतै हुनुहुन्छ, कता हुनुहुन्छ?
मैले अघि
ए
ल अच्छा
अब प्रश्न फेरि
हजुर ए तपाईँको म दिन्छु, अहिले दिन्छु। जाँदैन, किन जानु इन्डियातिर? अब वार सुरु नै भएको छैन, वार सुरु नै भएको छैन, कसले जित्छ किन भन्नु, होइन?
नेपाली फिल्म पनि त छ नि, रातो टिका नेपालमा।
एक नम्बर। अर्को नम्बर चाहिँ नेपाली सिनेमाको प्रेसर नभएको भए हामी स्योर वारसँग भिड्थ्यौँ, किनभने योभन्दा अगाडि जुडुवासँग जुधिया हो, जुडुवा भनेको पनि एकदमै इन्डियाको सुपरहिट फिल्म हो। त्योभन्दा अगाडि एक हप्ता डेढ हप्ता पछि भए पनि सलमान खानका फिल्महरूसँग पनि परेको छ। सिनेमा राम्रो भयो भने चल्छ। तर यहाँ समस्या के भने भारतीय चलचित्र भन्दा नेपाली चलचित्र 10 गते रिलिज छ, 3 गतेको सिनेमा पनि त्यहाँसम्म जान सक्छ। 10 गतेको सिनेमाले हल छोडेको हुँदैन, 10 गतेको सिनेमा अलिकति विशेष पनि छ फेरि, अनि त्यस कारण त्यो विशेष फिल्मलाई छोडिदिनुपर्छ भन्ने लाग्यो हामीलाई।
तपाईँको लागि विशेष कि दर्शक?
सबैलाई, तपाईँहरूलाई पनि विशेष हो, हामीलाई पनि, सबैलाई है। अनि त्यसपछि किनभने मैले पोहोर एकचोटि त्यो हामीले भोगिसकेका छौँ कि सिनेमा हल बाँड्दाखेरि चाहिँ सिनेमा चल्यो भने पनि घाटा हुन्छ, नचल्यो भने त झन् त्यसै घाटा भइहाल्छ। त्यस कारणले गर्दाखेरि पनि 10 गतेको फिल्मले 15 गतेको फिल्मसँग जुधोस्, अथवा 15 वार भन्ने चलचित्रले पानी पिउन नपाओस् रातो टिकाको अगाडि, अनि 24 गते हामी आउँला, त्यो बिचमा पऱ्यो सकिहाल्छौँ। यसरी सकारात्मक रूपमा लिने।
यो विषयमा रोहित अधिकारीको भनाइ के छ, कतिको हुनुहुन्थ्यो तपाईँ निर्माता, यो क्याप्टेन सबै दिपक राज गिरीले सम्हाल्नु हो कि तपाईँको बुझाइ के थियो यो रिलिज मितिको विषयमा दसैँमा आउन नपाउँदा?
सर्वप्रथम त सबैलाई धन्यवाद। अब ट्रेलर कस्तो लाग्यो तपाईँहरूलाई? सबैजना पत्रकार साथीभाइहरू आउनु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। म चाहिँ निर्माता रोहित अधिकारीको तर्फबाट। यो रिलिजको विषयमा चाहिँ हो, हामीले पहिला 17मा आउने कि 10मा आउने कि 3मा आउने सबैमा डिस्कस गरेकै हो होइन। अब त्यसमा धेरै कुरा, धेरै राजनीति पनि हुने जस्तो छाँटकाँट पनि देखियो। त्यो हिसाबमा चाहिँ हामी अलिकति सेफै गरौँ, अब अलिकति अरूलाई पनि छोडिदिउँ भन्ने जस्तो हाम्रो टिममा टिमअप भएपछि हामीले 17 छोडेर 24मा आयो। हामी सल्लाहमै आएको 24मा।
मेरो दिपक राज दाइलाई छ, तपाईँ 24मा आउनुको कारण अशोक शर्मा हो भनेर स्वीकार गर्नुहुन्छ? अशोक शर्माले गरेको राजनीति।
सबभन्दा पहिला त अशोक शर्मा दाईलाई शुभकामना भन्न चाहन्छु। अनि यसपटक पोहोरको भन्दा अलिक बढी विशेष, अलिक भावनात्मक पनि भएको छौँ हामी, किनभने अशोक दाईको छोराले डेब्यू गर्दैछ, एउटा चलचित्रकर्मीको छोराले डेब्यू गर्नु भनेको त्यो अलिकति सेन्टिमेन्टल भावनात्मक कुरा पनि हो। अलि अझै अनि मैले भने एउटा छोरोलाई बोकेर आएको बाउ, छोरालाई बोकेर आएको आमासँग झगडा गर्नु हुँदैन डेटको लागि है। तपाईँ एउटा त्यसरी पनि मान्नुहोस्, म अलिकति भावनात्मक छु। र अनि अर्को कुरो चाहिँ के भने हामीले सधैँ दिपक दिपालाई मैले बजारमै सुनेको छु, तपाईँहरूकै माझमा पनि एक दुईजनाले भनेको सुनेको छु, यो दिपक दिपालाई दसैँ नै किन चाहिने, दसैँ यिनीहरूको ठेक्का हो, पेवा हो।
प्रोग्राममा छोइरहेको छु।
ल ठिक छ, योपालि दसैँमा छैनौँ हामी। पोहोर पनि खासमा थिएनौँ, घटस्थापनामा गएको, घटस्थापनामा बिदा हुँदैन, 7 दिनसम्म बिना बिदा दसैँमा पुग्यो हो। छक्का पन्जा 1 दर्शकले पुर्याइदिनु भयो, भदौमा रिलिज भएको थियो, दसैँमा पुर्याइदिनु भयो, के गर्ने अब हामी? एउटै फिल्म दसैँमा लगाएको छौँ जम्मा, त्यो हो छक्का पन्जा 2, त्यो चाहिँ सप्तमीमा लगाएको थियो। अब कुनै फिल्म पनि लगाउनु पाएको छैनौँ हामी, यस्तै आन्तरिक पोलिटिक्समा छौँ। अब समस्या चाहिँ के छ भने लुकेर बोल्ने जरुरी छैन। म हिन्दी सिनेमाको बारेमा अथवा विदेशी सिनेमाको बढ्दो आक्रमण, त्यो विदेशी सिनेमाको बढ्ता धेरै हालिमुहालीको विरुद्ध आवाज उठाइरहन्छु।
अथवा हाम्रो सबैले
किनभने यो मन त हाम्रो नेपाली हो।
र तर अब एउटा कुरो चाहिँ तपाईँलाई म अलिकति कडा के भन्न चाहन्छु भने, जसरी हिन्दी सिनेमाको बारेमा आवाज उठाउँदैमा त्यो आवाज उठाउने क्रम रहिरहन्छ, बरु त्यो यो क्षेत्र छोडेर घर गइन्छ। यो हिन्दी सिनेमा अथवा विदेशी सिनेमालाई समान हैसियतमा, समान हैसियत, समान रुपियाँ, समान थिएटर, समान माया गरिन्छ भने म नेपालमा छु कि भारतको मजफरपुरमा छु म सोच्न बाध्य हुन्छु। र त्यस कारणले गर्दा त्यो विरुद्ध आवाज जारी रहन्छ। र यदि यसैको नाममा मलाई पेलिरहन्छ भने तपाईँले देख्नुहुन्छ छिट्टै चलचित्र क्षेत्रमा पनि गोविन्द केसी जन्म हुनेवाला छ, तपाईँहरू सबै आउनु होला त्यो अवस्थामा। हुनसक्छ। यो चाहिँ आज तपाईँले यहीँ उद्घोष गर्न चाहन्छु।
होइन, अनसन पहिला पनि बसिसकेको थियो त, नेपाली चलचित्र उद्योगमा अनसन बसेको घटना धेरै छन् नि।
तपाईँ केही मान्छेहरूले सोच्छन् हिन्दी सिनेमाको विरोध गरेर अथवा विदेशी सिनेमाको विरोध यसले गरिरहन्छ र यसलाई यसरी पेलिरहन्छ भनेर सोच्नु भने त्यो दिन पनि आउन सक्छ, प्र्याक्टिस गरौँला, त्यही हो। र अब हामी अरू कसैसँग केही भन्नु छैन। 24 गते हाम्रो सिनेमा लाग्दैछ, त्यो बिना बिदामा शुक्रबार चलचित्र रिलिज गर्नुपर्छ। अहिले नियम सब भताभुङ्ग बनाएको छ। जुन दिन जुनसुकै बार पनि तपाईँ रिलिज गर्न सक्नुहुन्छ भने तपाईँलाई किन चाहियो नियम, तपाईँलाई किन चाहियो हलचल, किन क्यु बस्नु पर्यो? बनाउनुहोस्, घर घर बनाउनुहोस्, आइतबार रिलिज गर्नुहोस्, सोमबार गर्नुहोस्, दादागिरी गर्नुहोस्, जो पुलिस त्यसले गर्नुहोस्। तर हामीले शुक्रबारै रोजेका छौँ, जबकि दसैँ थियो बिचमा। त्यो दसैँमा हामी टिकाको दिन आउन सक्थ्यौँ, टिकाको भोलिपल्ट आउन सक्थ्यौँ, होइन हामी सिधा बिदा नभएको शुक्रबार गएको छौँ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो हुनसक्छ चुनौती। अब त्यो मेसीले एक्लै फुटबल गोल हान्यो भने त के मेसी भयो र, होइन र? चुनौती आओस्, भिडौँ, यो सब गर्नुपर्छ। तर मैले अघि मैले भनेको जुन कडा कुरा चाहिँ के छ भने, यदि विदेशी सिनेमाको बारेमा अथवा विदेशी सिनेमाको अतिक्रमणको बारेमा अहिले कसैले पनि गरिरहेको छैन, बोलिरहेको छैन। बोल्दाखेरि चाहिँ यो समस्या आउँछ भने मैले यो पनि हुनसक्छ भनेको कारण चाहिँ के हो भने, सबैको मन नेपाली सिनेमा प्रति छ र विदेशी सिनेमाले जुन हैसियत र जुन हक राख्छ, मैले अस्ति एउटा फेसबुक स्ट्याटस पनि लेखेको थिएँ, त्यो संसारमा कुन चाहिँ देश हुन्छ होला जहाँ चाहिँ तुरुन्त उताबाट फिल्म आयो, बिहान तुरुन्त हाम्रो राष्ट्रिय चलचित्रका मान्छेहरू, राष्ट्रिय मान्छेहरू टोपी, राष्ट्रिय टोपी लगाएर आयो, सेन्सर गर्यो, भोलिपल्ट हलमा लाग्यो, कति सजिलो। अनि के तपाईँ हामी कुन स्टेट हो? स्टेट हो यो कन्ट्री हो कि स्टेट हो? हाम्रो त फिल्म उहाँ जानलाई त एकदम स्क्रिप्ट चाहिन्छ।
नरेनजी बोल्नुहोस् न यस विषयमा, तपाईँ त सबै चिज हो, निर्माता पनि हो, वितरक पनि हो, हलवाला पनि हो, आरोपको दिन तपाईँलाई आइरहेको छ यहाँ घुमाउनुहोस् न।
विकास बोर्डमा नि हुनुहुन्छ।
नमस्कार। अघि दिपकजीले भन्नुभयो जस्तै होइन, फल लागेको रुख जहिले पनि झुकिन्छ। डेफिनेटली यो सिनेमा रिलिजको